दर्शकवृन्द, आफूले माया गरेर सँगै बाँच्ने अनि सँगै मर्ने कसमका साथ विवाह गरेर ल्याएको श्रीमतीलाई मार्नै पर्ने कस्तो विचार होला, कस्तो सोच होला, कस्तो पापी मन होला। दर्शकवृन्द, श्रीमान केही पैसा कमाउनको लागि विदेश जान्छ, श्रीमती र छोरीलाई घरमा छोडेर। तर श्रीमानले विदेश बसेर यता आफ्नो भतिजोलाई अराउँछ कि आफ्नो श्रीमतीलाई मार्न लगाउँछ र भतिजोले पनि आफ्नो काकाको श्रीमतीलाई मार्ने कोसिस गर्छ, तर असफल हुन्छ। त्यसपछि श्रीमान आफै नेपाल आइपुग्छ अनि घर आइपुगेको 5 दिन नबित्दै श्रीमतीको हत्या गर्छन्। श्रीमती त्यस्तो पर पुरुषसँग लागेको पनि होइन, एउटा सानो काखे छोरीलाई सम्हालेर बस्दै आइरहेकी श्रीमतीको विभत्स रूपमा हत्या गर्छन् ती श्रीमानले, त्यो पनि योजना बनाई बनाई।
अब कस्तो हुन्छ क्या हामीलाई न, कस्तो निलै निल सबै निलै निल भएर आएको थियो। त्यहाँदेखि मैले के भयो दिदी भनेर बोलाएँ। त्यहाँदेखि सबै कुराहरू मलाई नै सुनाउँथ्यो, सबै कुराहरू मलाई सुनाउँथ्यो। त्यसपछि भोलिपल्ट मङ्गलबारको दिन मेरो घरमा गएको थियो होइन, मेरो घरमा गयो अनि ढोका लाएर बसेको थियो। मैले यो दाइलाई भने दाइ नकुट्नु होइन भन्दाखेरि दाइले ल म कुट्दिनँ भन्नु। त्यहाँदेखि उसको छोरी बाहिर थियो, छोरी बाहिर हुँदाखेरि चाहिँ अब कस्तो छ कि अनि त्यहाँदेखि मुखबाट हो कि नाकबाट खुन पनि निस्क्यो, लात्तै लात्तैले पेटमा पनि हान्यो होइन। अनि त्यहाँदेखि मैले छुट्याउनु सकिनँ, मेरो घरमा पनि छोरा मान्छे छैन होइन, बाहिर आउनुहुन्छ। अनि त्यसपछि मैले नकुट्नु भनेर अब छुट्याउनु नसकेपछि अनि मैले यहाँनिर ढकाले आन्टी हुनुहुन्छ, यहीँ हुनुहुन्छ ढकाले आन्टी पनि, ढकाले आन्टीलाई मैले के अरे नानीलाई लिनु पठाएँ होइन। लिनु पठाउनु पछि अनि त्यहाँदेखि त्यो आन्टी आउनुभयो, आन्टी आउनु अब हामीले निकाल्नु सकेनौँ नि त, छुट्याउनु नसकेपछि हामीले पुलिस पनि बोलायौँ। पुलिस बोलाएपछि अनि त्यहाँदेखि एकछिनमा अनि ऊ आफै उठेर यहाँ आयो। उठेर आएपछि अनि त्यहाँदेखि के अरे अनि हामी पुलिस थाना पनि गयौँ होइन। अनि त्यहाँदेखि उसको अब माइतहरू आउने भयो, माइतहरू आइसकेपछि अनि त्यहाँदेखि अब उसले गर्ने अब माइतले अब के बोल्छ होइन, हामीले पनि त्यही भन्यौँ। अनि त्यहाँदेखि एक्सरेहरू गऱ्यौँ, एक्सरे गर्दाखेरि चाहिँ भित्र अब चोट चाहिँ पुरै नै छ तर हड्डीहरू चाहिँ केही पनि भएको छैन भनेर भन्यो होइन। अनि त्यहाँदेखि 1600 खर्च भयो, 1600 खर्च भयो। मुखबाट खुन पनि गएको, मेरै घरमा गएको, बिहान बेलुका कुट्यो मेरै घरमा। त्यसपछि बिहान मुखबाट खुन दुईचोटि पनि गयो।
अनि तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ?
मेरो छिमेकी हो, म यहीँ परतिर हो मेरो घर।
भनेपछि योभन्दा अगाडि दुईजना श्रीमान श्रीमती चाहिँ झगडा पर्दाखेरि तपाईँकोमा
बेलुका हामी थिएनौँ त्यतिखेर। अब कतिखेर राति आएर कुट्यो के गर्यो त्यो हामीलाई थाहा छैन। अब जुन मेरो घरमा भएको घटना चाहिँ त्यही हो। भोलिपल्ट चाहिँ अब सोमबारको दिन आएको उनीहरू, सोमबारको दिन पनि कुट्यो, पुरै यस्तोमा पुरै छापै छाप भएर गएको थियो। अनि त्यसपछि अब मेरो घरमा भोलिपल्ट मङ्गलबारको दिन चाहिँ गएपछि अनि त्यसरी फेरि मङ्गलबारको दिन बेलुका कुटेको,
जस्तो कि उहाँको श्रीमान पनि भर्खरै बाहिरबाट आउनु,
भर्खरै त्यही दिन सोमबारकै दिन भएको आएको, आएकै दिनै कुटेको, त्यसरी कुटेको हो।
त्यही दिन आउनु।
बिहान त्यो अहिले पनि सम्म छ होला सायद, त्यो बढालेको छैन होला, त्यो घिसारेको अहिलेसम्म पनि डाम होला, त्यो बेसर घारीसम्म घिसारेर लिएर आएको हो यो मान्छेले, छोरीलेसम्म पनि कुटेको।
जस घरमा चाहिँ कुटपिट भयो, कुटपिट भइसके पछाडि तपाईँको घरमा गुहार माग्न जाँदाखेरि तपाईँको घरमा पनि कुटेको।
मेरो घरमा पनि कुटेकै हो, सोमबारको दिन पनि कुट्यो, मङ्गलबार पनि कुट्यो।
त्यसो घरमा चाहिँ को को हुनुहुन्छ यहाँनिर?
यो घरमा अब बुढा भर्खर आएको, सानो छोरी छ, अनि छोरी र आमा, छोरी त्यहीँ छ त भित्र।
छोरी चाहिँ कहाँ थियो त? छोरीसँग पनि कुराकानी केही गर्न सक्नुहुन्छ?
छोरीलाई पनि सोद्धा हुन्छ।
कुटपिट चाहिँ श्रीमानले मात्रै गर्यो कि अरू पनि?
अहिले सरहरूले नि गर्नु।
उसले मात्र, हामीले कहाँ, हामी कसरी कुट्छौँ भन्नु त, उसले मात्र कुटेको
मेन यसको काका भनाउँदो यहाँ पर बस्छ, काका जसले कुट्ने अरे, अर्को यहाँ एउटा दिपक भन्नेले कुट्ने, यहाँ कुमार भन्नेले समाउने अरे।
ए
त्यो खोइ के गरेर अब म बाहिरै थिएँ, यहाँ के झिसमिस गरेर कसरी के गरेर मिलायो त्यो मिलायो। त्यो मेरो दिदी हो, मेरो दिदी हो।
हजुरको बहिनी उहाँ चाहिँ दिदी।
मैले के छ भन्यो भने पहिले गाउँमा हुँदाखेरि नि यसले मान्छे लगाएर कुटाएको, त्यहाँ गाउँको मान्छेले लगाएर कुटाएको छ अरे। राति राति गएर ढोका हान्ने, त्यहाँबाट भोलिपल्ट यताउता गएर समाज भेला गरेको, त्यो समाज भेला गरेर समाज उठिसकेपछि पछि घरमा गएर भक्कु चुटेछ। अनि मैले यहाँ झारेर पनि तँलाई बस्नु मन छैन भने, उसँग बस्नु मन छैन भने कानुनी रूपमा कागज गरिदिनु, छोडिदिनु, तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर भनिदिनु, कानुनी रूपमा छोडिदिनु, झमेलै भएन। तँ किन यत्रो झमेला गरेर बस्छस्, यत्रो टेन्सन गरेर किन बस्छस्, तँलाई अर्कै बिहा गर्नु छ, अरूसँग हिँड्नु छ भने उसलाई छोडिदिए, सर्लक्क छोडिदिए, म केही भन्दिनँ, सर्लक्क छोडिदिएँ, म केही भन्दिनँ। तर कानुनी रूपमा त्यो मौखिक रूपमा छोडेर भएन, मौखिक रूपमा छोडेपछि त त्यो अधुरो हुन्छ। कानुनमा एउटा पेपर बनाएर छोडिदिएपछि त सबै थोक सकियो नि त, उनीहरूको सम्बन्धै सकियो।
होइन। उसको गल्ती त्यही हो क्या, एकदम रक्सी जाँड खाने मात्र उसको गल्ती होइन, त्यो होइन
होइन, रक्सी जाँड खानु पनि यस्तो रहेछ नि त। उसको बुढाले चाहिँ पैसा नपठाउने हो,
रक्सी जाँड सानैदेखि खाएको,
सानैदेखि अब उसले खाएको, अब हामीलाई त
पैसा नपठाउने त टेन्सन पनि भयो।
बुढोले पैसा पठाउँदै पठाउँदैन, पठाउँदै पठाउँदैन, छोरीको नानीको डटका किन्ने खाने पैसा मैले ठेलिदिइरहेको छु।
खाने पैसा नदिएपछि मान्छेलाई टेन्सन हुँदैन, के गर्नु उपाय?
हो, त्यो चाहिँ मलाई पनि थाहा छ।
सबै सबै मैले ठेलिदिइरहेको छ।
के अरे दाइले पठाएको पैसा चाहिँ मैले नै गएर पनि झिकिदिएको हो।
अहिले 3 वर्ष भयो, मैले 4 वर्ष हुन आँट्यो यहाँ झारेको,
माथिदेखि माइतदेखि धेरै त्यहाँ पेल्नुहुन्छ, सामान ल्याउने, अब माथिदेखि खाना सामानहरू धेरै नै पठाउनुहुन्छ माथिदेखि।
4 वर्ष हुन आँट्यो, सबै ट्याकटुकी मैले ठेलिदिइरहेको छ।
हेर्दै नहेर्ने क्या घरको बुढीलाई चाहिँ उसले चाहिँ हेर्दै नहेर्ने।
घर हेर्दै नहेर्ने।
माथिदेखि
त्यो
भनेपछि जुन घरमा चाहिँ मान्छे लगाएर पनि कुटायो भन्नुभयो नि,
उहाँ घरमा मान्छे लगेर कुटाएर ओडामा गएर पटकैमा परेको छ यसको बाबुआमा, पटकैमा परेको छ यसको बाबुआमा, त्यतिसम्म भएको।
माथि पाहाडमा, अब पाहाडमा
पहाडमा
पहाडमा भनेपछि माथि नै गएर आफ्नै माइतमै गएर पनि कुटेको अथवा कहाँ गएर?
माइतमा घरै उहीँ हो, घर उहीँ हो, घर उहीँ थियो, मेरो घर थियो अलिक माथिल्लो, मेरो 7 नम्बर, उसको 6 नम्बर, ए 9 नम्बर पर्थ्यो।
होइन, अब पहिला यो घरमा आउनुभन्दा अगाडि चाहिँ पहिला
अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
म पहाडबाटै आएको, पहाडबाटै आएको।
पाहाडबाट आउनुभएको
म मेरो नि अवस्था अलिक ठिक थिएन, अपरेसन गरेको छ मैले पनि, त्यही भएर अलिक अवस्था ठिक नभएर म झट्टै झर्न सकिनँ।
हजुर,
अनि त्यही कारणले म ढिलो भएको। अनि हिजो बेलुका नि बेलुका आइपुगेँ, अब यहाँ आइपुग्ने अवस्था थिएन मेरो, त्यही कारणले। अनि अहिले बिहान चाहिँ झर्नु पऱ्यो भनेर ठिक्क परेर हिँड्न लागेको थिएँ, यसो यसो भयो अरे भनेर यहाँ फोन गयो यहाँबाट। अनि त्यही भएर अनि त्यहाँ यसो यहाँ
हजुरलाई कसले चाहिँ फोन चाहिँ कसले गर्यो?
अब गरिहाल्नु नि फोन।
नानीले उसकै मोबाइलबाटै गरेको थियो।
ए
भनेपछि हजुरको दिदीलाई यति बेला कुटपिट नै गरेर चाहिँ हत्या गरेको जस्तो लाग्छ कि?
अनि सोमबारदेखि कुटे, सोमबारदेखि आएको, सोमबार रातिदेखि कुटेको, सोमबार बिहान, मङ्गलबार दिउँसो, मङ्गलबार बेलुका राति, बेलुका राति कुट्दा त उहाँकै घरमा कुटेको अरे।
सोमबार कुरेको, मङ्गलबार बेलुका राति म मेरो घरमा कुटेको, मङ्गलबार राति चाहिँ मेरो घरमा कुटेको।
अब
पछिल्लो समय हजुरको भेना विदेशबाट आइरहँदा यसरी तपाईँको दिदीले चाहिँ कुटपिट भइरहँदा तपाईँहरूलाई सम्पर्क गर्यो माइती पक्षले?
सम्पर्क गरेन, सम्पर्क कसरी गरेन, पहिले मैले यहाँ झार्दै झार्दै यो घर बनिँदै थियो त्यतिखेर, यहाँ झार्दै कि झार्दै भनेर झार्दै भनेर मैले यहाँ झार्दै, यहाँ झार्दैपछि
होइन, अहिले कुरा गर्नुभएको अहिले उहाँ सोमबार आइपुग्नु पनि हिँडेन। त्योभन्दा पछाडि
सोमबार आइपुग्यो, केही सम्पर्कै छैन। बुढीलाई पनि सम्पर्कै थाहा थिएन अरे, बुढीलाई पनि थाहा थिएन अरे, हामीलाई त झन् सम्पर्कै छैन।
थिएन, थाहा थिएन अरे। अब उसले नै भन्थ्यो अब के अरे झ्यालबाट चाहिँ अब ढुङ्गाहरू हानेर त्यो केले अब उठायो अरे क्या उसलाई।
झ्यालबाट ढुङ्गा हान्छ अरे, बोलाउने ओर्ने केही होइन।
अब कोचे रहेछ भनेर, अब छोरी मान्छे मात्र बसेको ठाउँमा होइन, अब कोचे रहेछ भनेर अब मुख अब छाड होला नि त होइन, अब हामीले त सुनेनौँ होइन, कतिखेर आयो के आयो भनेर।
कतिखेर आयो के गर्यो थाहा पर्छ नि त, थाहा दिनु पर्छ नि त।
अनि त्यसरी उसले भनेको कुरा चाहिँ अब मैले यसरी मुख पनि छाडेँ, मैले यस्तो
राति झ्यालमा ढुङ्गा हान्दा
यहाँ घरमा मान्छे आउँथ्यो अरे नि त,
भनेँ, मलाई चाहिँ घोचाले उठाइरहेको थियो, सिङ्काहरूले ढुङ्गाहरूले हानेको थियो मलाई भनेर चाहिँ त्यसरी भन्यो क्या।
हो त,
अनि त्यहाँदेखि अनि मैले भन्दाखेरि चाहिँ के अरे अनि दाइलाई पनि मैले भने, दाइ तपाईँले किन त्यसरी गर्नुभएको त, तपाईँले किन उठाउनु पर्थ्यो भन्दाखेरि मैले फोन गरेको, अब फोन गर्दाखेरि उठाएन भनेर भन्थ्यो होइन। अब फोन गर गरेन त अब भगवान् जानोस्, हामीले थाहा छैन फेरि, अब थाहा छैन हामीलाई चाहिँ फेरि।
त्यो त फोनमा चेक गरेर थाहा छ, फोनको रेकर्ड त
ढुङ्गा चाहिँ कसले विदेशबाट आएपछि चाहिँ
विदेशबाट आएको
आएको दिन बेलुका राति
राति आएछ, राति आएर बोलाउने ओर्ने केही होइन, त्यहाँ ढुङ्गाले हान्ने अरे।
दिनै चाहिँ अब बुढीभित्र सुतेको, अब 8, 9, 10 बजे राति त अब के अरे खेतीमा काम गऱ्यो, अब अर्काको बनीबुतो गरेर खाने मान्छे त सुतिहाल्छ नि त, हो कि भन्नु त। अनि त्यहाँदेखि गलेको थियो, अब सुत्यो, अब अलिअलि खाएको पनि थियो होला होइन, खाएको तालमा अब सुत्यो।
गलेको थियो
अनि त्यसपछि अब उसले बोलाउनु पर्थ्यो होइन, अब झ्याल छेउमै बस्थ्यो।
भनेपछि श्रीमतीसँग पनि बिना सम्पर्क आएको रहेछ।
सम्पर्क बिनै आएको, त्यो सम्पर्क बिनै
बिना सम्पर्क आएको। भनेपछि उसले चाहिँ अब श्रीमतीको चाहिँ के चाल छ कि भन्ने बुझ्दै पनि आएको जस्तो देखियो।
के
त्यो पनि होइन। तपाईँको विदेशबाट उहाँ पहिले पनि भनेको अरे, म नेपाल आइसकेपछि तँलाई मार्छु भनेर त भनेकै अरे,
छोरी
ओ my
उहाँले भन्नुभयो
मेरो त्यो
God, है त्यसै भनेको अरे।
भनेकै अरे, आएपछि मार्छु भनेको
भान्जीले भन्छ घरमा आएपछि तेरो आमालाई मारिदिन्छु म भनेर भन्छ।
अझ सानो नानी छ, 5-6 वर्षको नानी छ, त्यो नानीलाई सोध्नु न तपाईँहरूले, सोद्धा हुन्छ त नानीलाई।
नानीलाई सोध्नु न, अहिले यहीँ छ त नानी, साथमै होला।
हुन्छ, खासै अब नानीसँग हामीले त्यसरी सोध्न मिल्दैन।
मिल्दैन। हजुर,
हजुरहरूले जति थाहा पाएको कुरा चाहिँ तपाईँहरूले चाहिँ स्पष्ट रूपमा नढाँटी नछली भनिदिनु होला। भनेपछि विदेशबाटै चाहिँ फोन गरेर चाहिँ तँलाई नेपाल आएपछि मार्छु भन्ने कुरा चाहिँ सुनिएको थियो।
उहाँबाटै सुनेको, नानीले बारम्बार भन्थ्यो। उहाँ के अरे सासू ससुराले नि यहाँ फोन गरेर त्यो नानीसँग बोल्दो रहेछ। आखे मामले पनि यस्तो भन्ने, त्यहाँ तँ मेरो नातिनी होइन, त्यहाँ तँ तेरो छोराहरू आएपछि मेरो छोरा आएपछि तँ तिमीहरूलाई कहाँ खेद्छ के गर्छ, तँ मेरो नातिनी होइन, त्यस्तो धम्की दिँदो रहेछ। त्यत्रो बालखा नानीलाई
भनेपछि एउटा श्रीमतीले त होइन, श्रीमानले त श्रीमती आउँदैछ भने, श्रीमान आउँदैछ भने श्रीमतीलाई थाहा हुन्छ होइन, एउटा खुसीको कुराहरू त्यहाँनिर आदान प्रदान हुन्छ।
थाहा हुन्छ नि त,
त्यो सब नभएर एक्कासी 10-11 बजी चाहिँ आएर ढुङ्गा हान्यो।
आएर बोलाउँदै नबोलाइ ढुङ्गा हानेको अरे।
ढुङ्गा हानेको।
त्यही बुझ्यो।
बोलाउँदै नबोलिकन ढुङ्गा हानेको अरे। अब उसले चाहिँ भन्छ अब मैले बोलाएको ढुङ्गा हानेर बोलाएको भन्छ।
हिजो बेलुकासम्म बोलेको, अनि अहिले बिहान पनि लात्तीले हानेको के के भन्दैछ नानीले।
अहिले चाहिँ जुन अब मृतक हुनुहुन्छ हजुरको दिदी होइन, दिदी कसरी अहिले तपाईँहरूको शङ्का लागेको अनुसार चाहिँ केले कुटपिट, हतियार प्रहार अथवा कस्तो तरिकाले गरेको जस्तो
दिदी हो मेरो माइली दिदी।
त्यो त अब पोस्टमार्टममै पत्ता लाग्छ सर।
देखिराख्नु भएको छ?
अब
हतियार
बाहिर निलडाम
हामीले अब
चाहिँ अब हतियार चोटपटक चाहिँ देख्दैन, अब यताउति निलै निल छ, सबै
सबै निलै
निल डाम त हेर्नुभयो
निलै निल
निल छ, अब
होला, तपाईँले पनि हेर्नुभयो होला नि
छ।
त्यो हातहरू
होइन?
अब यता मुड्कीले
पनि सबै निलै निल छ। अब
त्यहाँ हेर्न
हानेको निलै निल छैन।
खुट्टाहरू पनि हेर्दा हुन्छ, तपाईँहरूले जानु सक्नुहुन्छ,
सकिन्छ नि अहिले पनि। सर भित्र हेर्नु नि,
तपाईँहरू भित्र जान सक्नुहुन्छ,
जानु न,
सक्नुहुन्छ, जानु न हेर्नु।
कसले जान दिँदैन, हिँड्नु न जाउँ।
होइन, हामी जान्छौँ, होइन हेर्छौँ कि हामी।
यहीँबाट हेर्नु मिल्छ।
होइन जान मिलिहाल्छ नि, उहाँहरू कसरी मिल्दैन?
तपाईँहरू अब आफन्तहरूले त थाहा पाउनु भएको छ नि त।
हामी नि अहिले भर्खर तत्काल मात्रै आइपुगेछौँ धानबाट, अहिले आइपुग्यो।
होइन, हाम्रो तर्फबाट उहाँहरूले बुझ्न खोज्नु भएको हो कि उहाँहरूले हेर्न त हेर्नुभयो।
ए
हेर्नु भएको छैन, उहाँहरू आउनु भएको छैन।
अनि यहाँ अर्को कुरा के भयो भनेदेखि अब मैले चाहिँ भन्नुपर्ने कुरा के छ भने हामी साथी साथी होइन, अब उसले मलाई 3 दिन अगाडि फोन गरेको थियो क्या, ऊ बिरामी यहाँ अपरेसन गरेको यहाँ ऊ पनि
हजुर हजुर
अपरेसन गरेर बसेको छु म यहाँ।
छ होइन। अनि म उसलाई भेट्न अस्ति धरान गएको थिएँ, त्यसरी ऊ बिरामी हुँदाहुँदै पनि पहाड गएछ। अनि पहाड गइसके पछाडि मलाई फोन गरेको थियो, त्यहाँ मेरो दिदीको त्यो घरमा यस्तो यस्तो भयो अरे, त्यहाँ कुटपिट भयो अरे, जानुपर्छ है। म पहिला पनि एकचोटि आएको थिएँ क्या यहाँनिर, अनि जानुपर्छ है भनेर भनेको थियो। अनि ठिकै छ आएपछि जाउँला नि त भनेर मैले कुराकानी गरेको थिएँ।
अनि नभन्दा हिजो ऊ आउँदा आउँदै पनि भोलि जानुपर्छ है भनेर मलाई हिजो खबर गरेको हो होइन। र अचानक अहिले बिहान चाहिँ ल दिदीको त डेथ भइसक्यो अरे भन्ने किसिमले कुरा आउँदाखेरि चाहिँ अब यो केही कुछ अब समस्या छ होइन। यो अगाडिदेखि नै अब कुटपिटकै कारणले गर्दाखेरि अब घटना भएको जस्तो चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ त्यो अवस्था देखिन्छ।
हजुरको चाहिँ घरै धरान?
हो, मेरो चाहिँ विराट चोक हो।
ए विराट।
म पहिला उयो हाम्रो छिमेकी हो हामी, अहिले चाहिँ म यहाँ विराट चोक बस्छु।
हजुर हजुर।
अनि त्यो हिसाबले हामी अस्तिदेखि नै आउने भन्दा भन्दै आउने भन्दा भन्दै अब घटना घटिसकेछ। त्यो अवस्था अब हामीले यहाँ के कसरी हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि केही कुरा बताउला होइन। र हामीले देख्दाखेरि चाहिँ अब समस्या कुटपिट चाहिँ अब दुई चार दिन अगाडिदेखि नै,
होइन, यो हत्या नै हो। सिधै सिधै हामीले ठोक्का न
सिधै हत्या गरेको।
दुई चार दिन
ठोक्का
होइन, अब
अगाडिदेखि नै, दुई चार दिन अगाडिदेखि नै थियो हो।
बिरामी साथ भन्छौँ, यो हत्या हो।
भन्नुभयो कि रगतै छाड्यो के भनेपछि त अब त्यो त देखियो नि,
नाकबाट मुखबाट रगतै निक्लिएको थियो भनेपछि अनि त्यहाँभन्दा ठुलो कुटपिट के हुन्छ र नि?
खुन निक्लिसकेपछि त मुटु नि फुट्यो।
भनेपछि अब जस्तै तपाईँ
अब यहाँ तिनजना छ, एउटा दिपक मेन नायिका दिपक कुरा लगाउने, यहाँको कुरा उहाँ सेयर गर्ने, विदेशतिर यहाँको सबै यसको डिटेल उहाँ सेयर गर्ने एउटा दिपक।
विदेशतिर
अनि अर्को यहाँ कुमार भन्ने छ अरे, मगर, कुमार मगर।
होइन, उहाँहरूको चाहिँ त्यति साह्रो के त्यस्तो चाहिँ उयो भएको खटपट भएको थियो दिदीसँग, त्यो केही बुझ्नुभयो त? जस्तो कुरा लाउने कुरोमा।
त्यही त अब एकदम कुरा लाउने। अब उसको घरमा बसेको थियो, उसको घरमा बसेको थियो, उसको घरमा खोइ अब त्यो के भयो, त्यो दुनियाँथरीको नाना भाँती कुरा लाउँथ्यो अरे। अनि अब म पनि बाहिरै थिएँ, म त उयो फोनको भरमा मात्रै सोध्ने, दुई चार वचन सोध्ने, उहाँबाट धेरै लङ टाइम कुरा गर्ने कुरो नै आउँदैन थियो। अनि के भयो कसो भयो भनेर सोद्धाखेरि पछि पनि के अरे सामान लिनु बोलायो अरे, सामान लिनु बोलाएको अरे। यो चाहिँ एक वर्ष अगाडि कुरा है। सामान लिनु बोलाएर दिपक भन्ने मान्छेले सामान लिनु बोलाएको, सामान लिनु बोलाएर सामान लिनु गएको, समातेर पड्काउनु थाल्यो अरे। अनि यही मेरो दिदीले नि मलाई त पड्कायो भने यसलाई पनि ढुङ्गाले हान्छु भनेर ढुङ्गा टिपेको अरे। अर्को कुमार भन्नेले गएर च्याप समात्यो, अर्को ल्याएर ड्यामकिटामा हानेको अरे भाटाले।
जस्तो कि नाक र मुखबाट खुन पनि आइरहेको भनेर भन्नुभयो, वास्तवमा यो सही नै हो?
अब वास्तवमा सही त यहाँ बुढीले भनिरहनु भएको छ नि,
म यो बहिनी भन्नुहुन्छ नि, यो बहिनी बहिनी कति भन्नुभयो?
नाकबाट मुखबाट रगत गएको भनेपछि रगतै छादेको भनेपछि त अनि
छाडेकै भन्नुभयो उहाँले।
फोन जान्छ फेरि अर्को बाहिर प्राइभेट मान्छेले फोन गरेर, यहाँको मान्छेले अब मरो मरो भनेर चाहिँ फोन गरेन,
वर्ष यहाँ झरेको भनेर उसले फोन गर्यो नानीलाई।
भनेपछि हजुरको चाहिँ ज्वाइँले नै उहाँलाई चाहिँ हत्या गर्यो भन्ने चाहिँ शङ्का होइन?
उसैले
शङ्का होइन, किडनी हामीले
उसको एउटा काका पनि छ यहाँ।
काका पनि म संलग्नमा काका छन्,
काका छ।
खुइले महत्त्वमा
आइरहेका छौँ।
यिनीहरू उहाँ भराम बस्छ अरे नि।
यति बेला आफन्त धेरै उनीहरूको माहौलहरू पनि छ।
अब हामीले आएर हेर्दा यहीँ थियो।
कहाँनिर भन्नुभयो?
हामी आएर हेर्दा
My God.
मेसैमाथि यति नै राति सुतेको मेसैमा अरे, मेसैमाथि नै राति सुतेको।
My God, भनेपछि यो बेडभित्र थियो तर पनि
सुन्नुहोस् न, यता सुन्नु, पोहोर पनि यहाँ यो दिपक तामाङ र दिपक तामाङ कुट्ने, कुमार आले मगर समाउने,
यता यता आउनु हजुर यतापट्टि आइदिनुहोस् न, हजुर हामी यता आउँ।
अनि उहाँ पनि सासु ससुराले मान्छे लाएर यसले पनि विदेशबाट आदेश दिएर यसले पनि उहाँ पनि मान्छे लाएर कुटाएको, वडामा लगेर अहिले मिलाएको सुन हराएर 1.5 लाख सुन हराएर सुन दाखिल गरेर कुटपिट निलघाउ भएको थियो उहाँ पनि।
सुन चाहिँ कसले हराएको?
त्यो उहीँ पाहाडमा कुट्ने सुन सुक्री तुडाएर 1.5 लाख सुन हराएर अनि पछि लाएर गाँसिदिएको।
कुट्नेहरूले कुटाइदिएको
जस्तै कि अब जुन चन्द्रमाया यो तामाङलाई चाहिँ पटक पटक यसरी कुटिरहँदा उहाँको श्रीमानले केही भन्नु भएन?
श्रीमानले आदेश दिएको,
श्रीमानले कुट्नु लगाएको।
श्रीमानले नै कुटाएको।
श्रीमानले आदेश दिएर सासु ससुराले आदेश उहाँ छुट्याएर राख्दा पनि कुटेर गरेर हामीले उहाँ मिलायौँ। अनि यो दिपक तामाङ भन्ने यहाँ झार्दै घर बनाउँछ भन्नु मेरो देवर होइन। अनि उसलाई यहाँ झार्दाखेरि अब उसको घर हुन्छ भने उसले 2 महिनादेखि उसले उहाँ श्रीमानलाई पोल्लाएर नाना भाती उसले धरी कुटेको अस्ति
दिपक तामाङले
दिपक तामाङले यहाँको खबर भएको नभएको खबर मलाई
दिपक तामाङले पोहोर
भने दिपक तामाङलाई पनि श्रीमानले नै कुट्न लाग्यो।
पनि
कुट्नु लाग्यो। यिनीहरूको सबै पुरा सल्लाह भएको जेठो सबै दिपक तामाङको घरमा आए जाए सबै उहाँ।
सबै सेटल गरेर यो मृतकको छोरी हो।
अनि त्यहाँबाट श्री सम्पत्ति भएको उहाँ छोरीको बिल तिर्ने सबै उसलाई अराउने, बुढीलाई केही नभन्ने, म आएपछि एकदम मार्छु मात्रै भन्ने, यसले मेरो मम्मीलाई मार्छ अरे भनेर भनेको आखे मामले पनि धम्की दिन्छ।
ए
यसै गरेर यसै गरी मार्छु तेरो मेरो छोरा घरमा नबस् भन्छ। ठुली मम्मी मलाई के गरौँ हामी त भनेर। अनि बाबालाई तँलाई चौकी लान्छु जेलमा लान्छु भने, हामीलाई यसो गर अदालत लान्छु भने, तँलाई गाडेर पुर्छु पनि भने मैले पनि मेरो मामु र मलाई हेला गरिस् तैँले भनेर भन्छु म भन्दा यो छोरीले पनि मलाई पटक पटक भन्थ्यो।
हजुरको चाहिँ छोरी हो,
मेरो चाहिँ बहिनी हो,
बहिनी
बहिनी हो।
यो चाहिँ मेरो बहिनीको छोरी हो, यो सानो नानी,
सानो नानी कति वर्षको?
भने तपाईँको
यो
नानी।
72 सालको
जुन अहिले मृतक चन्द्रमाया तामाङ चाहिँ हजुरको आफ्नै बहिनी, जुन चाहिँ हजुरको बहिनीलाई चाहिँ यसरी पटक पटक अरू मान्छे लगाएर, भतिजो छोरा गाउँको मान्छे लगाएर कुटाउने, कुट्ने होइन, त्यसरी मरेसम्म हुने गरी कुट्ने, आज आएर हजुरको चाहिँ ज्वाइँले आफ्नो बहिनीलाई मार्नैसम्म मृतक हुने गरी नै त्यो बेला संसार त्यागिसक्नु भएको छ।
आफ्नै बहिनी म जेठी हो।
यो विशेष चाहिँ किन गराए जस्तो लाग्छ हजुरलाई?
किन गराए जस्तो कसरी भने नि, अब हाम्रो पढेको थिएन, हेर्नु है म फेरिदेखिको कुरो पढेको छैन। यसको आमाले अब हामी मेरो फुपू सासूको बुहारी हो यसको आमा, यो हाम्रो नातादारै मान्छे हो, मेरो भतिजा हो, यो दिपक भनेको मेरो देवर हो। अनि यसले तिम्रो बहिनी माग्ने मेरो छोरालाई भन्नु होइन, बहिनी सानो कहाँ छ अनि माग्ने भनौँ, पढेको छैन तिम्रो छोरा पढेको छ, बाठो भने हलो जोत्ने बुहारी चाहिएको छ मलाई, यो हलो जोत्थ्यो नि त, बुहारी चाहिएको छ भनौँ। अनि मैले भने नपढेको मान्छे तिम्रो छोराले हेला गर्छ पछि भन्नु, तेरो घरमा आउँछ भन्नु पहिले होइन। मेरो मित बाउ बडाउ त्यो आयो। अनि कति गते 66 सालमा होला हौ, 66 सालमा होला जस्तो लाग्छ। अनि आएर मसन्ताको दिन आएर त्यो कुरा गर बेलुका सङ्क्रान्तिको दिन बिहान तल झरेछ, माइत बाउला भन्नुपर्छ, नजिकै छ नि त, बाउला भन्नुपर्छ भने उहाँ गएर बाउले दिएर 4 गते घर टेकाउनु लैजा भनेर लगेछ। लगो होइन, अब राम्रै सल्लाहले घर टेकायौँ हामी पनि, उता नि निम्तो यता नि है भयौँ होइन, टिका अब कर्मकाण्ड नभए टिका लाएर पठाउनु सल्लाहले भनेर टिका लाएर पठायौँ। अनि टिका लाएर पठाएपछि उहाँ लगेर भित्रायो, के के गरियो। अनि यो अब यो गइगयो। अब गएपछि साउन भदौ असोज, अब माइत नजिक भएपछि जान्छ नि त होइन, अब पहिला पहिला होइन। अनि गयो।
ठिक छ,
अनि जमारे औँसी दिन घरमा आएछ, मनी परेर त्यही बाटो जाउँ भन, घरमा सासू ससुराले धाम चक्रे भित्रै नपस, म सुत्दा बाबा अहिलेसम्म बोलचाल छैन यसको बाबुआमासँग मेरो।
ठिक छ, त्यो कुरा सबै तपाईँले बताउनु भयो।
अनि पख्नु पख्नु अझै।
वास्तवमा कारण चाहिँ के रहेछ त?
अनि त्यहाँदेखि त्यो भएको, त्यहाँदेखि
त्यहाँदेखि काम गरेर कहिलेसम्म दिदी सक्यो भन्नु न, हामी पछि
त्यहाँबाट छोटकारी भन्दा त अब भन्नै नभने भइगयो नि।
होइन, कारण के
अनि त्यहाँदेखि त्यो कारण त्यसो हुँदा हुँदै त्यहाँदेखि त्यसलाई बुहारी लिएर माइत गयो। अनि अब यसलाई अब खेताला लाएर काम गर्ने मान्छे खेतमा नि रोपी हिँड्यो होइन, खेताला लाएर त्यो एउटा दाइ बसेको थियो हाम्रो घरमा, हाम्रै आफ्नै दाजुभाइ, तेरो पोइ त्यही हो लु, दिनरात झगडा त्यही भएर त्यहीसँग त्यही फलानासँग जा पोइ।
ए भनेपछि वास्तवमा चाहिँ जो केटा मान्छेसँग काम विशेषले बोले पनि श्रीमानले चाहिँ पोइ देखाउने, एउटा शङ्का गर्ने।
अँ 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 श्रीमानले सासू ससुराले है दोर्जे बजिया छोरी मेरो बाउको नाम जान्ने, अनि यसले है रन्डीको छोरी त मेरो निक्लिहाल लु फोनमा छोटकारीमा भन्दा पनि। अनि त्यहाँ यसलाई मनपछि आमाले नै छुटाएको, यसलाई आमाकै कुरा सुन्ने यो गरेको, आमाले कुरा लाएर आमाकै कुराले यसलाई बिहा गरेको, आमाले रोजेको केटी बिहा गर्छु भनेर मैसँग भनेको हेला हुन्छ भने हुँदैन, त्यस्तो नसोच काकी भनेर मलाई यसले भनेको थियो।
भनेपछि यो एउटा शङ्काको दृष्टिकोण जुन चाहिँ एउटा पुरुषसँग काम विशेषले बोले पनि श्रीमानले आफ्नो परिवारले सासु ससुराले चाहिँ शङ्का गर्ने, यी शङ्का गरिरहँदा श्रीमानको मात्रै यति बेला कुटाइ खाएर उहाँ आफ्नो ज्यान त्यागेनन् कि पटक पटक अरू मान्छेको पनि कुटाइ खाए होइन?
अँ श्रीमान सबै सासू ससुरा सबै अँ खायो खायो दुई पटक कुट्यो।
भनेपछि एकदमै
हामीले अहिले बुझेअनुसार अलिक सरको कुरा काटेँ मैले, के रहेछ भने नि यहाँको भएको नभएको कुरा लाउने चाहिँ दिपक तामाङ भन्ने
हजुर हजुर।
दिपक तामाङ हो,
मान्छे रहेछ होइन। उसले चाहिँ भएको पनि भनिदिएको छ, नभएको पनि भनिदिइसकेपछि उता श्रीमान विदेशमा दुःख गरेको मान्छेलाई सायद केही भयो पनि होला मनमा होइन, तर तिनीहरूले छुटाउनु पनि खोजेको।
तर छुटाउनु पनि खोजेको हो नि त।
अनि भनेपछि अनि उहाँबाट त्यस्तो गरेपछि लु कुट्न त भनेर उहाँबाट अर्डर गर्ने, यसले समातेर कुट्दो रहेछ होइन। अनि त्यो पनि सायद यहाँ छ पनि अहिले।
दिपक।
अब यो कस्तो छ भने उकासेर हत्या गरेको हुन सक्ने सम्भावना छ।
अँ
अब यो यसको लागि हामी पिटानी जाहेरी अहिले पत्रिकामा गएर दिन्छौँ नै। अब पक्रेर लगिसकेपछि अहिले पक्रिनु नमिलेको कारणले खुलेआम हिँडिरहेको छ मान्छेहरू। अहिले हामी जाहेरी दिन्छौँ, जाहेरी दिइसकेपछि यो चाहिँ उक्साएर मारेको हो कि भन्ने हामीलाई शङ्का पनि छ।
एउटा कुरो यहाँ पुऱ्याउनु ल्याउँदाखेरि,
अहिले श्रीमानहरू कहाँ हुनुहुन्छ उहाँको?
यहाँ पुऱ्याउनु ल्याउँदाखेरि नि सुन्नु यी छ,
जुन उहाँको भाइ ज्वाइँ लगिसक्यो,
ज्वाइँ त लगिसक्यो नि पुलिसले, लगेपछि लग्यो, अरू त बाहिरी मान्छेहरू छन् त्यहाँ।
अनि यता सुन्नु है मेरो कुरो, यहाँ पुऱ्याउनु ल्यायौँ नि त हामीले, यहाँ पुऱ्याउनु ल्याउँदाखेरि यही दिपकको घरमा ल्याएर राख्यो होइन, मारेर पैनीमा हाल्दै काका कराएको।
छिटो गर, छिटो गर, कुरा सिद्ध्याउँ र भनेर ढिलो हुन्छ क्या रोजगारमा।
अब आमाले के के भन्छ, अनि रमादान कटाएर बेचिदिन्छु भन्थ्यो, लास्टमा 3 वर्ष पछाडि त मारेरै छोड्यो नि।
मारेर है।
अब यसले पोहोर कुट्ने, कुमारले अठाउने अरे, यो दिपकले कुट्ने अरे, दुबईबाट अस्ति सोमबार
ज्वाइँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो? दुबई जानुभएको थियो?
अस्ति आएको, अस्ति सोमबार आइपुग्यो, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार कति दिन भयो?
मात्रै आएको, सोमबार कति गते राति आएको अरे सोमबार, अनि यहाँ झ्यालबाट ढुङ्गा हानेको अरे।
5 दिन, 5 दिनमा आइपुगेन।
मलाई 10 बजे फोन गरेको थियो, हाम्रो सुजेको बाबा आइपुग्नु भएछ भनेर होइन, म त राम्रै ढङ्गले आयो होला राति, त्यही भएर आएर भने।
यो सोमबार आइपुग्यो भने होइन।
अँ सोमबार
ए भनेपछि बिचरा ती हेर्दै पनि कमजोरी एउटा पातली मान्छेलाई एकजनाले समात्ने अर्कोले पिट्ने।
त्यत्तिकै कमजोरी भएको के। अनि जाँडोसी खायो भनेर सबैलाई भम बनाइदियो, जाँडोसी खाएर हिँडेको,
अनि उहाँ विदेशबाट तपाईँको पैसा भनेर खाने पैसा पैसा नपठाउने,
ल नि
एक पैसा नपठाउने काम गर्नु।
विदेशमा कति बस्नुभयो यो पछिल्लो समय?
अनि जाँदा खान्छ खाँदैन मान्छेले भनौँ न।
अहिले 4 दिन आउनुभयो नि, कति वर्ष पछाडि आउनुभएको थियो?
3 वर्ष पछाडि हो, यहीँ भित्र आएर यो घरमा भित्र आएर।
3 वर्ष पछाडि आउनुभयो।
अँ अँ
3 वर्ष विदेश बस्नुभयो, 3 वर्ष पछाडि आएको, चौथो दिनमा चाहिँ आज
75 सालमा होला, अब 4 लाग्छ होला वैशाखदेखि। अनि यो दिपकले झार्दै झार्दै म तल मिलाइदिन्छु भनेर झार्दाखेरि उहाँ पनि यस्तो भयो, उहाँबाट भाइ यहाँ झार्दा राम्रो हुन्छ नि भन्ने भयो नि त। अब गाउँ साथीलाई त्यसलाई मन नपऱ्यो भन्ने हो, त्यस्तो भयो। अनि त्यसो हुँदा हुँदै मारेर पैनीमा हाल्दै काका भन्यो, ज्यान तल माथि केही होला भने मैले होइन। अनि रमादान कटाइदिन्छु फेरि लास्टमा भरे जाँड ज्वरो खाएर उहाँ विदेशमा पुऱ्याएछ, मलाई के भयो ताप्लेजुङको घटना गरिदिन्छु भनौँ। ताप्लेजुङको घटना गरिस् भने तेरो बाबालाई छोड्दिनँ, तँलाई नभने तेरो बाबालाई सुद्धा सेलार्छु यहाँ भने मैले। फेरि दिपकलाई फोन गरेर त्यसको ज्यान तल माथि केही भयो भने को को पर्छ थाहा होला, यसो यसो भनेको छ भनेर मैले भने, तर मारेरै छोड्यो नि त, छोड्नुको लागि त मार।
अब मिडियाकर्मी
कहिलेदेखि रहेछ यो, कति बजे चाहिँ हत्या भएको भन्ने कुरा?
कति बजे हत्या भएको थाहा छैन।
5 बजे यहाँ सुत्ने मान्छे उठेर
5 बजे हेर्दा घेरेर भइरहेको छ।
ठिकै छ। हजुरले यहाँको जुन मृतक हजुरको बहिनीको शवलाई हेर्नु कस्तो तरिकाले राखेको थियो, थोरै देखाइदिनु त, टाउको कता
यता टाउको थियो, यहाँ थियो, चाक यहाँ थियो, पिसाब गरेको ठाउँ
Oh my God. पिसाब पनि गरेको
पिसाब पनि त्यहीँ गरेको छ। कतिखेर त सबै पक्राउ भइरहेको थियो लगाएको अहिले।
मिडियाकर्मी साथीहरूले पनि अब यसलाई अलिकति फलोअप गरेर हामीलाई अब अपराधी चाहिँ बचाउन पाओस्। अब हामी तपाईँहरूबाट नि यो अपेक्षा गर्छौँ, तपाईँहरूको पनि साथ सहयोग हामीलाई चाहियो होइन।
मेन भन्छ
आइदिनु भयो सबैभन्दा मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू मार्फत हामी अब केही यहाँ कुनै पनि अब चलखेल हुन आँट्यो भने चाहिँ तपाईँहरूको अब सहयोगको अपेक्षा गर्छौँ हामी है। अब हामी अलिक टाढा पनि जानुपर्ने छ,
घुस पेस केही नहोस्, घुसैले कसैले त्यो मान्छे नबचोस् है घुसहरू। अब त्यसको बाबाआमालाई नि ल्याउनु पर्छ भने ल्याउनु सक्छु म। त्यो कुट्ने मान्छेले नै भनेको छ मलाई, त्यसले नै कुट भनेको
ठिकै छ। यति बेला पीडित पक्षहरू हुनुहुन्छ तपाईँहरू, वास्तवमा यो घटना भइरहँदाखेरि यसरी पटक पटक चाहिँ कुटपिट अनि यति बेला अहिले आज चाहिँ संसार त्याग्ने गरी उहाँको हत्या भइसकेपछि निर्दोष व्यक्ति नफसुन्, पीडित पक्षले न्याय पाओस् र अपराधी जो छरिएमा ती मान्छेले चाहिँ कडाभन्दा कडा सजाय भोगोस् भन्ने यो तपाईँहरूको भनाइलाई हामीले जस्ताको तस्तै राखेका छौँ।
छोरीले भनेको कि हाम्रो बाबाले अहिले लाठी निकालेको भनेर भनिरहेको छ।
पक्कै पनि पीडित पक्षहरू हुनुहुन्छ, तपाईँहरू न्याय पाउनुहुन्छ, निर्दोष व्यक्ति फस्दैन र दोषी जो छ उसलाई कारवाही हुन्छ भन्ने हाम्रो पनि मान्यता हो, सबै तपाईँहरूको मान्यता हो। अन्त्यमा के छ हजुरहरूको भनाइ?
अब हाम्रो चाहिँ भनाइ के हो, त्यही हो। अब त्यसको बाबाआमालाई सुद्धा कारवाही गर्नु,
अब यस्तो खालको घटनाहरू
घटना छ, बाबाआमाले सुद्धा यो गरेको छ, दिपक तामाङ सुद्धाले सजाय पाउनुपर्छ यसमा।
यहाँ सजाय पाउने दिपक, मेन भनेको दिपक, त्यस पछाडि कुमार,
कुमार अठाउनेमा पर्यो, त्यो पनि मिल्दै हो, यिनीहरूकै सरसहयोगमा हामीले भनेर कराएर हिँडेँ, हेर भाइ, यसलाई यसरी ल्याएर राखेको छ, अराइ पराइ गरिदेऊ यस्तो उस्तो भनेर मैले हिँडेको।
जोसुकै दाइ होस्,
अब यो दुई घर
पहिलेदेखि आजभन्दा 4 वर्ष अगाडिदेखि बनाएर
प्लान गरेर यहाँ झारेको रहेछ।
प्लान खेलेको छ। हामी त अब
अब सोझो सिधा मान्छे, आफ्नो मेरो पाइला ससुराको छोरो, मेरो देवर हो।
पहिलेदेखि खेलिरहेको छ प्लान।
भनेपछि 4 वर्ष अगाडि नै योजना बनाएको,
योजना बनाएर
तर यसलाई लगेदेखि कुनै दिन राम्रो भएन। 66 सालमा लगेको होला, यसलाई कहिले त्यो सुखाको दिन पाएन, त्यो घरमा गएपछि सुखाको दिन कहिले आएन। अनि यहाँबाट ढुङ्गा हाल्यो अरे, थाहा पाएर यहीँ सुतेको थियो।
साथ सहयोगको अपिल गर्छु हामी।
र निर्दोष व्यक्ति
योहरू त नलगाइ छोरै वस्तुहरू त अहिले नयाँ मात्रै काम पर्छ।
मलाई थाहै छैन।
होइन, पहिले योभन्दा पहिले माथि चौकीमा गएर जाने के गर्ने को को थियो भन्ने
पहिले पनि एकचोटि कुटेको नि त कुमार र दिपक।
कुटेर लगेर त माथिबाट खै के गरेर मिलायो, अन्त के गरे आयो।
अलिक वर आउनु न, वर आउनु न।
अनि फोन गरेको माथि दिदी र भाइले कि कसो त्यहाँ नबस नबस तँलाई मार्छ, बरु अन्त गएर बस भनेको छ।
भाइ भनेको उहाँ हुनुहुँदो रहेछ, दाजु भनेको
भनेको छ मलाई त भन हट झन् साह्रो घर छोड्नु हुँदैन भन्यौँ हामीले। अनि त्यसो भन्दैथ्यो।
अनि ढोका छोड्ने पिटे पिटे गर्ने अरे, अनि के गर्ने त अनि?
उहाँ भने कि मार्छु भनेको चाहिँ पहिल्यै एक किसिमको धम्की अथवा गाली चाहिँ गलत चाहिँ गरेको रहेछ होइन?
खै के भयो
त्यो त आएकै रहेछ र त उहाँले त्यसो भन्नुभयो त, नत्र भने त त्यसलाई कुर्न आएको भए त।
होइन, त्यो चाहिँ उसले चाहिँ हामीसँग उहाँ होइन त्यो माथि चौकीबाट कुरा मिलाएर आएछ, मिलेको छैन, अब माइतीहरू आएपछि मात्रै मिल्ने शर्तमा छ भन्यो। अनि त्यहाँ नबस है, त्यहाँ नबस, अन्त अर्कै घरमा गएर बस्दै गर, तँलाई मार्छ राति नै चाहिँ भन्दैछ भन्यो। हट
भन्नु पर्यो त माइतीले त नि के चाहिँ गर्नु?
बिहान हो नि,
अनि हट झन्
उहाँले उहाँ बहिनीले देख्नुभएको अरे फोन
सबै
झन्
आएको
नजिक लगेर लान्छ,
झन्
बिहान चाहिँ बेलुका अब मङ्गलबार कुट्यो, मङ्गलबार कुटेपछि चाहिँ मेरो घरमा बिहानै आएको थियो।
कोर्टपाटनको लागि लान्छ त्यसलाई।
फेरि हामीले राति नै अब मिलाएर अब यहाँ पुलिसहरू पनि आएको थियो। अनि त्यसपछि अब बुढालाई चाहिँ यता के अरे दिपकहरूको घरतिर लिएर गयो। अनि त्यसपछि अब उसलाई चाहिँ यहीँ राखेर गएको हामीले, आन्टी र मै हो छुट्याउने पनि राति होइन। अनि बिहान चाहिँ लगभग त्यस्तै 5 बजीतिर मेरो घरमा आएको थियो बिहानै। अनि दुईचोटि चाहिँ मुखबाट खुन भएको
तपाईँले देख्नुभयो नि?
त्यही त ज्यानको सवाल हो, हजुर देख्ने सबैले स्पष्ट कुरा चाहिँ भनिदिनु पर्यो क्या।
देखेको मैले, उहाँको
हो,
उहाँको घरमा गएकी रहेछिन्, उहाँबाट कुटेर निकाल्नु भएछ। निकालिसकेपछि यो बारीमा आएर कुट्दै हुनुहुँदो रहेछ। उहाँले छोरो लिन पठाउनु, मेरो त अलिक परै पर्छ घर। उहाँले अब जसले मन बोल्छ त्यसैलाई बोलाइन्छ। अनि उहाँले बोलाउन पठाउनु भएछ, म कुदेर खबरदार ज्यान मर्ला भनेर आएँ। अनि त्यहाँबाट बुढोलाई मैले गाली गरेको हो, तपाईँ समस्या समाधान के कुटेर हुन्छ कि के गरेर हुन्छ, मान्छेले के गर्नुभएको भनेर भोलिपल्ट पनि उसलाई चौकीमा लगेर आज माइती भोलि आउँदैछन्, माइतीबाट के के गर्छन् मिलाउनु, आज उपचार गरौँ भनेर हस्पिटलमा त्यहाँ उपचार गरेर अनि ल्याएर घरमै राखेर अनि हामी गएका हौँ।
मेरै घर छेउमा हो होइन। पठाउँदाखेरि पनि निस्किनु भएन, मैले अनि आन्टीहरूको घरमा पठाएको मैले
हिजो दिउँसो चाहिँ उताबाट आएको देख्यौँ, हिजोको कुरो चाहिँ थाहा भएन, रातिको थाहा नभएको कुरो चाहिँ थाहा छैन। अस्तिको दिन कुटेको चाहिँ हामीले छुट्याएका हौँ।
बेलुकाको मेरो घरमा
बेलुकाको 7:15 भइरहेछ ठ्याक्कै।
कसरी कुटेको थियो? धेरै निकै चोटपटक हुने गरी
पुरा उत्तानो परेर लडिरहेको थियो, छोरी हात्ती हात्ती रुँदै थियो। अनि लठीले चाहिँ होइन हातैले हो, उहाँबाट घिसाएर ल्याएर हातले हाने।
अब मरण ठाउँमा त्यस्तो अप्ठ्यारो ठाउँमा
मैले यति पनि भने उसलाई त अप्ठ्यारो ठाउँमा लाग्यो भने भुत्रुकै मर्छ ठिकै छ, तर तपाईँ त तडपी तडपी मर्नुपर्छ, के हो तपाईँको बुद्धि भनेर भनेको हो। भनेको कुरा यति नै हो हामीले भनेर देखेको चाहिँ। मेरो घर अलिक परै पर्छ, उसले छोरालाई बोलाउन पठाएर म आएर त्यतिखेरसम्म कोही थिएन, उनीहरू दुईजना बुढाबुढी र बिचरा ऊ मात्रै थरथर कामिरहेको।
खेत रोप्नु गएको थियो, राति आएर अब बलेको, अनि बोलाउँदाखेरि बोलाउँछ, यताबाट कन्टर खोज्छ कि के
जस्तो कि बुवा अब एक श्रीमान र श्रीमती छुटेपछि श्रीमान उता विदेशबाट आउँदैछ भन्ने कुरा श्रीमतीलाई पनि थाहा हुनुपर्ने हो होइन? श्रीमानले पनि भन्नुपर्ने हो। श्रीमान चाहिँ अब श्रीमती चाहिँ सुतिरहेको बेला श्रीमानले चाहिँ झ्यालबाट घोच्यो भनेर भन्छ, यो त एउटा अचम्मको कुरा पनि हो। वास्तवमा सही हो यो?
सही हो। झ्यालबाट लठीले पनि घोचेको, ढुङ्गाले पनि हानेको भनेर अनि अन्तिममा लागिसकेपछि उसले थाहा पाएको।
भनेपछि विदेशबाट आएपछि त खबर नगरी त एउटै कुरा आयो होइन, श्रीमतीलाई पनि थाहा भएन, आउन साथ ढुङ्गाले हान्यो।
बुढाले पनि भनेको थानामा भनेको मैले सानो ढुङ्गाले चाहिँ हानेको हो,
उठाउनलाई हानेको अरे, फोन नम्बर थिएन, फोन गर्न सक्नुहुन्न,
फोन पनि गरेको भनेर भन्थ्यो। अब त्यो त अब हामी जान्दैनौँ, फोन गरेको
उसको मोबाइलमा आएको थियो थिएन
त्यो चाहिँ हामी जान्दैनौँ।
राति 10 बजेको कुरो हामीलाई त थाहा भएन हजुर होइन।
मृतकको नाम चाहिँ के छ हजुरले भनिदिनु न? म जुन अहिले घटना घट्यो नि,
चन्द्रकला तामाङ
होइन? हो चन्द्रकला हो,
हो बुढीको त
मलाई थाहा छ।
चन्द्रमाया अरे, चन्द्रमाया तामाङ।
चन्द्रमाया। जस्तै अब जुन घटना घटाइयो, अब अहिले त अब हत्यारा दोषी छरिएको छैन होइन, घटना घटाइयो भने एउटा आरोपित छ, उहाँको चाहिँ नाम के हो?
भूपाल तामाङ।
भूपाल तामाङ।
भूपाल, भूपाल अरे है, भूपाल।
भूपाल तामाङ।
भूपाल,
भूपाल तामाङ हो।
सरदर हेर्दाखेरि कति उमेरकोहरू?
अब जानु न हेर्नु, अब
तपाईँले भन्नु
हामीले त फर्स्टचोटि देखेको, हामी अब भर्खर नयाँ नयाँ पनि आएको, हामीलाई थाहा छैन।
होइन त दिदी चाहिँ त्यस्तै 38-39 वर्षको हो।
38 वर्षको भनेको थियो
किनभने हामीभन्दा त 1-1.5 वर्ष 2 वर्ष
बुढाको नि भनेको थिएन होइन, बुढाको चाहिँ हामीलाई बुझिएन, बुढी चाहिँ 38 वर्षको भनेको छ।
म पनि चिन्दिनँ, 45 वर्षतिर होला, देख्न चाहिँ देखेको है।
होइन, अस्ति चौकीमा उसकै बुढाले भनेको 38 वर्षकी हो भनेर।
होइन, केटा चाहिँ
केटी चाहिँ केटाको चाहिँ खै कति भनेको थियो हामीलाई।
40-45 हुनुपर्छ।
त्यही त अब यहाँ त सरासर रूपमा होइन, अब हामी कुटपिट हुँदैछ अनि कुटपिट हुँदैछ भन्ने खबरले हामी आउँदै गर्दाखेरि नै अब घटना घटेको छ होइन, त्यो त स्पष्ट रूपमा देखिरहेछ। त्यसले गर्दाखेरि अब पीडितले न्याय पाउने गरी चाहिँ अब तपाईँहरूले पनि न्याय दिलाइदिनु पर्यो होइन। सबै अब मिडियाकर्मी, पुलिस प्रशासन सबैले अब घटनालाई चाहिँ अलिकति राम्रो तरिकाले हेरिदिनु पर्छ। अब हामी घटना हुँदैछ, यहाँ चाहिँ कुटपिट हुँदैछ, कुटपिट गर्दैछ भन्ने कुरा खबर पाउँदै हामी आउँदा आउँदै बिच बाटोमा आउँदा आउँदै भाइ हिजो भोजपुरबाट हिँडेर धरान आइपुग्दाखेरि यहाँ घटना घटिसकेको छ भनेपछि अब प्रष्ट रूपमा बुझिन्छ कि घटना कसरी घटेको भन्ने कुरा।
जस्तै कि एउटा हजुरहरू स्थानीय हुनुहुन्छ होइन, त्यति साह्रो भित्री कुरा त श्रीमान श्रीमतीको पनि कसलाई थाहा हुन्छ र उहाँहरू बाहेक होइन। एउटा मात्रै कुरा जुन चाहिँ माइती पक्षले नै हेरविचार गर्दै हुनुहुन्छ, श्रीमान चाहिँ वैदेशिक रोजगारमा उहाँ भए पनि खर्च रुपियाँ चाहिँ यता श्रीमतीलाई पठाउँदैन भन्ने कुरा थोरै सुनिएको छ, यो के सही हो?
उसले चाहिँ पठाउँदैन नै भन्थ्यो, बोर्डिङमा उतै उतै कता पठाएर बोर्डिङमा नानीको चाहिँ अरे, अनि दसैँमा चाहिँ
पठाउँदैन भन्थ्यो। अब त्यो त हामी के जान्नु त नि, माइतबाट
त्यही त उहाँले नै हजुरले होइन त माइतबाट
20,000 रुपियाँ पठाएको अरे।
माइतबाट चाहिँ पठाएको 12,000 कि 13,000 पैसा भाइले पठाइदिएको भनेर मलाई भन्थ्यो।
पठाएको पैसा निकालिदिने मान्छे उहाँले।
श्रीमानले चाहिँ उताबाट खर्च वर्च
श्रीमानले एकचोटि दसैँको बेलामा, अब हामीले देखेको कुरा चाहिँ दसैँको बेलामा चाहिँ 20,000 पैसा पठाइदिएको।
अस्ति त्यही चौकीमा भन्दा सुनेको है त्यो पनि,
त्यतिखेर चाहिँ हामीलाई देखाएको।
अनि बच्चालाई पढ्ने पैसा चाहिँ अर्को उसको एकजना उनीहरूको आफन्त छ त्यहाँ पठाउँछ अरे, त्यहाँबाट तिर्छ अरे बच्चाको एडमिसन।
बाबुले पनि पठाइदिँदो रहेछन्।
अनि काम गर्न हिँड्थ्यो हो, काम गर्न हिँड्थ्यो, अलिअलि लस्सी खान्थ्यो, अनि काम गर्थ्यो, ल्याउँथ्यो, खान्थ्यो।
हिँड्दै थियो, यसो जाँदै थियो हाम्रो घरदेखि यतापट्टि। अनि कहाँ हिँडेको तिमी, कता लागेको, यता आउनु हामीहरू भन्दाखेरि मलाई अहिले यहाँ आएर कुटेर मार्छ, कुट्छ, बस्दिनँ, मेरो यता काम छ र हिँडेको भन्यो।
मर्नुभन्दा उहाँको मृत्यु हुनुभन्दा अगाडि त्यस्तो कुरा गर्नु,
त्यस्तो कुरा मलाई यता आउन बस्छु।
अनि कहीँ लगेर कहीँ राखेको भए पनि त हुन्थ्यो।
त्यहाँ नि बसेर हाम्रो घरदेखि त्यो बाटो हिँड्यो, यता आउन कता हिँडेको भन्दा हरादिएर हिँड्दै थियो। मलाई अहिले आएर कुटेर मार्छ, म बस्दिनँ, आइहाल्छ मलाई कुट्नु, मलाई कुट्नु आइहाल्छ, मलाई कुट्नु आइहाल्छ, म बस्दिनँ, यता मेरो जाने अर्जेन्ट काम छ र हिँडेको भन्थ्यो। बसेन हाम्रो घरमा।
लसुन पनि उखालेर ल्याएको।
हिजो लसुन पनि उखालेर ल्याएर के
थाहा पाउनुभयो हजुरहरूले?
हामीले त कहिले
तपाईँलाई चाहिँ के भन्नु, म त मर्छु होला भन्यो।
त्यसो म मर्छु होला सानीमा भन्दै थियो, किन हौ भने मैले।
उहाँको घर पनि यहीँ है।
भने मैले।
किन हो भन्दा के भन्नु, मार्छ भन्यो?
मार्छ मलाई।
उहाँलाई पनि मार्छ है भने
उसले नै भनेको है फेरि। आज
हिजो लसुन उखेल्न जाँदा मलाई मार्छ भनेर भनेको हिजो पनि। अब त्यो तपाईँहरूले नै अनुसन्धान गर्नु पर्यो हजुर, हामीले यति नै
म त भर्खर आएको तपाईँहरूसँग यहाँ, म त 10 बजी थाहा पाएर आइपुगेको।
तपाईँ यहाँ स्थानीय?
म स्थानीय नि, अलिक तल हो, तर मैले चाहिँ टाइम लेट थाहा पाएँ भनौँ न। हिजोको केस मलाई थाहा भएन, बुधबारदेखिको केस रहेछ, तर मैले त्यो थाहा भएन, म बाहिर थिएँ। हिजो बेलुका म घर आएँ, आज बिहान यो 10 बजीतिर थाहा भयो कुरा चाहिँ। मङ्गलबार कि बुधबार चौकीमा लगेको कुटपिट गरेको अरे भन्ने कुराहरूसम्म मैले लिएँ आएर।
सोमबार राति 10 बजीदेखिको केस हो यो।
उहाँलाई थाहा रहेछ।
होइन, जस्तो कि हामीले सुन्यौँ नि त, मङ्गलबार त यथार्थ हामी आएर त लाइट बालेर हेऱ्यौँ राति 10 बजे, तर त्यतिखेर भनेको ऊ उत्तान टाङ लाएर सुतेकी थिए होइन, छोरी साथैमा थिए। हामीले गाली गरिसकेपछि केटो यता आयो होइन, ऊ गएर ऊ त्यो के अरे फुलमाया तामाङको घरभित्र कोठामा सुती होइन। अब उसले कुटेको मान्छे अप्ठ्यारो पर्ला है, फेरि तलमाथि पऱ्यो भने त फुलमाया बाँधिन्छ भन्ने हिसाबले पुलिस पनि बोलाइयो होइन, अरू पनि आएर उसलाई निकालेर अनि घरमा ल्याएर भुलेको हो।
त्योभन्दा अगाडि नै कुटाकुटी भएको थियो।
राति 10 बजे आएको र त केटो त्यति बेलादेखि कुटेको र त
आउने बित्तिकै
होइन। मैले नबुझेको, यो कुटेर चौकीमा केस गएको थियो, अनि यो हस्पिटल चाहिँ किन लगिएन मैले भन्न खोजेको थिएँ।
भोलिपल्ट पनि कुटेको चौकीमा केस किन गयो भन्ने कुरो त त्यो मिलापत्र मिलाउनको लागि बोलाएर।
मिलापत्र ठिक छ कि, तर बिरामीलाई यो पीडित जसले कुटाइ खायो त्यसलाई उपचारमा हस्पिटल किन पठाइएन भन्ने मेरो।
दबाई पनि लेखेर दिए रे, प्रकाशले भनेर पनि देखिएको छ भनेर भन्यो रे होइन। त्यसको दबाई पनि अब दियो होला, तर बुधबार म घरमा छैन है फेरि।
जस्तै कि बुवा एउटा कुरा, जस्तै विदेशबाट आएकै दिन चाहिँ श्रीमानले उतार्नु पर्ने गरी कुटेको श्रीमतीलाई।
चौकी पनि म गइनँ। अब त्यस दिन आएकै दिन राति 10 बजे आयो रे होइन, त्यो मैले सुनेको है त्यो चाहिँ कुरो, राति 10 बजे आएर कुटेको अरे भन्ने कुरो मैले सुनेँ, तर माङ्लाबार चाहिँ त्यो हामीले देखेको है, माङ्लाबार अनि बेलुका, त्यो बिहान पनि म भन्दिनँ, बिहान देखिएन।
गाडीको
मलाई थाहै छैन।
होइन, पहिले पहिले योभन्दा पहिले माथि चौकीमा गएर जाने के गर्ने को को थियो भन्ने कुरा
पहिले पनि एकचोटि कुटेको नि त कुमार र दिपाको।
कुटेर लगेर माथिबाट खै के गरेर मिलाएको त के गरे, अनि फोन गरेको माथि दिदी र भाइले कि कसो त्यहाँ नबसै नबस तँलाई मार्छ बरु अन्तै गएर बस भनेको छ।
अलि वर आउनु न, वर आउनु न। भाइ भनेको उहाँ हुनुहुँदो रहेछ, दाजु भनेको
भनेको छ मलाई त भन्यो, हट झन् साह्रो घर छोड्नु हुँदैन भन्यौँ हामीले। अनि त्यसो भन्दै थियो,
अनि ढोका थुनेर पिटे पिटे गर्ने अरे, अनि के गर्नु त अनि?
बुवा भनेपछि मार्छ मार्छु भनेर चाहिँ पहिल्यै एक किसिमको धम्की अथवा गाली चाहिँ गलत चाहिँ गरेको रहेछ होइन?
खै के भयो
त्यो त आएकै रहेछ र त उहाँले त्यसो भन्नुभयो त, नत्र भने त्यति बेला कुरो नआएको भए त।
होइन, त्यो चाहिँ उसले चाहिँ हामीसँग उहाँ होइन त्यो माथि चौकीबाट कुरा मिलाएर आएछ, मिलेको छैन, अब माइतीहरू आएपछि मात्रै मिल्ने शर्तमा छ भन्यो। अनि त्यहाँ नबस है त्यहाँ नबस, अन्त अर्कै घरमा गएर बस्दै गर, तँलाई मार्छ राति नै चाहिँ भन्दैछ
भन्नु पर्यो त माइतीले त नि के
बिहान हो नि।
अनि हट
उहाँ बहिनीले देख्नुभएको अरे
झन्
बिहान चाहिँ बेलुका अब मङ्गलबार कुट्यो, मङ्गलबार कुटेपछि चाहिँ मेरो घरमा बिहानै आएको थियो। फेरि हामीले राति नै अब मिलाएर अब यहाँ पुलिसहरू पनि आएको थियो। अनि त्यसपछि अब बुढालाई चाहिँ यता के अरे दिपकहरूको घरतिर लिएर गयो। अनि त्यसपछि अब उसलाई चाहिँ यहीँ राखेर गएको हामीले, आन्टी र मै हो छुट्याउने पनि राति होइन। अनि बिहान चाहिँ लगभग त्यस्तै 5 बजीतिर मेरो घरमा आएको थियो बिहानै। अनि दुईचोटि चाहिँ मुखबाट खुन गएको।
तपाईँले देख्नुभयो नि?
त्यही त ज्यानको सवाल हो, हजुर देख्ने सबैले स्पष्ट कुरा चाहिँ भनिदिनु पर्यो क्या।
देखेको मैले।
उहाँको घरमा गएकी रहेछिन्, उहाँबाट कुटेर निकाल्नु भएछ। निकालिसकेपछि यो बारीमा आएर कुट्दै हुनुहुँदो रहेछ। उहाँले छोरो लिन पठाउनु, मेरो त अलिक परै पर्छ घर। उहाँले अब जब मन मान्छ त्यसलाई नै बोलाइन्छ। अनि उहाँले बोलाउन पठाउनु भएछ, म कुदेर खबरदार ज्यान मर्ला भनेर आएँ। अनि त्यहाँबाट बुढोलाई मैले गाली गरेको हो।
मेरै घर छेउमा हो
तपाईँ समस्या समाधान के कुटेर हुन्छ कि के गरेर हुन्छ, तपाईँ यत्रो बुझ्ने मान्छेले के गर्नुभएको भनेर भोलिपल्ट पनि उसलाई चौकीमा लगेर आज माइती भोलि आउँदैछन्, माइतीबाट के के गर्छन् मिलाउनु, आज उपचार गरौँ भनेर हस्पिटलमा त्यहाँ उपचार गरेर अनि ल्याएर घरमै राखेर अनि हामी गएका हौँ। हिजो दिउँसो चाहिँ उताबाट आएको देख्यौँ, हिजोको कुरो चाहिँ थाहा भएन, रातिको थाहा नभएको कुरो चाहिँ थाहा छैन। अस्तिको दिन कुटेको चाहिँ हामीले छुट्याएका हौँ।
बेलुकाको?
बेलुकाको मेरो घरमा
बेलुकाको 7:15 भइरहेछ ठ्याक्कै।
कसरी कुटेको थियो? धेरै निकै चोटपटक
पुरा उत्तानो परेर लडिरहेको थियो, छोरी हात्ती हात्ती रुँदै थियो। अनि लठीले चाहिँ होइन, हातैले हो, उहाँबाट घिसाएर ल्याएर हातले हान्यो।
अब मरण ठाउँमा त्यस्तो अप्ठ्यारो ठाउँमा
मैले यति पनि भने उसलाई त अप्ठ्यारो ठाउँमा लाग्यो भने भुत्रुकै मर्छ ठिकै छ, तर तपाईँ त तडपी तडपी मर्नुपर्छ, के हो तपाईँको बुद्धि भनेर भनेको हो। भनेको कुरा यति नै हो हामीले भनेर देखेको चाहिँ। मेरो घर अलिक परै पर्छ, उसले छोरालाई बोलाउन पठाएर म आएर त्यतिखेरसम्म कोही थिएन, उनीहरू दुईजना बुढाबुढी र बिचरा ऊ मात्रै थरथर कामिरहेको
उहाँको खेत रोप्नु भएको अरे है।
खेत रोप्नु गएको थियो, राति आएर अब गलेको अनि बोलाउँदाखेरि बोलाउनु चाहिँ यताबाट अन्त घोच्यो कि के गर्यो।
जस्तै कि बुवा अब एक श्रीमान र श्रीमती छुटेपछि श्रीमान उता विदेशबाट आउँदैछ भन्ने कुरा श्रीमतीलाई पनि थाहा हुनुपर्ने हो होइन? श्रीमानले पनि भन्नुपर्ने हो। श्रीमान चाहिँ अब श्रीमती चाहिँ सुतिरहेको बेला श्रीमानले चाहिँ झ्यालबाट घोच्यो भनेर भन्छ, यो त एउटा अचम्मको कुरा पनि हो। वास्तवमा सही हो यो?
सही हो, झ्यालबाट लठीले पनि घोचेको, ढुङ्गाले पनि हानेको भनेर अनि अन्तिममा लागिसकेपछि उसले थाहा पाएको।
भनेपछि विदेशबाट आएपछि त खबर नगरी त एउटै कुरा आयो होइन, श्रीमतीलाई पनि थाहा भएन, आउन साथ ढुङ्गाले हान्यो।
बुढाले पनि भनेको थानामा भनेको मैले सानो सानो ढुङ्गाले चाहिँ हानेको हो,
उठाउनलाई हानेको अरे, फोन नम्बर थिएन, फोन गर्न सक्नुहुन्न,
फोन पनि गरेको भनेर भन्थ्यो। अब त्यो त अब हामी जान्दैनौँ, फोन गरेको
उसको मोबाइलमा आएको थियो थिएन
त्यो चाहिँ हामी जान्दैनौँ।
राति 10 बजेको कुरो हामीलाई त्यो थाहा भएन हजुर होइन।
मृतकको नाम चाहिँ के छ हजुरले भनिदिनु न। म जुन अहिले घटना घट्यो नि,
चन्द्रकला तामाङ
होइन? हो चन्द्रकला हो,
हो बुढीको त
मलाई थाहा छ।
चन्द्रमाया अरे, चन्द्रमाया तामाङ।
चन्द्रमाया। जस्तै अब जुन घटना घटाइयो, अब अहिले त अब हत्यारा दोषी छरिएको छैन होइन, घटना घटाइयो भने एउटा आरोपित छ, उहाँको चाहिँ नाम के हो?
भूपाल तामाङ।
भूपाल तामाङ।
भूपाल भूपाल अरे है, भूपाल।
भूपाल तामाङ।
भूपाल
भूपाल तामाङ हो।
सरदर हेर्दाखेरि कति उमेरकोहरू?
अब जानु न हेर्नु, अब
तपाईँले भन्नु
होइन, त्यस्तै
हामीले त फर्स्टचोटि देखेको, हामी अब भर्खर नयाँ नयाँ पनि आएको, हामीलाई थाहा छैन।
होइन त दिदी चाहिँ त्यस्तै 38-39 वर्षको हो।
38 वर्षको भनेको थियो
किनभने हामीभन्दा त 1-1.5 वर्ष 2 वर्ष
बुढाको नि भनेको थिएन होइन, बुढाको चाहिँ हामीलाई बुझिएन, बुढी चाहिँ 38 वर्षको भनेको छ।
म पनि चिन्दिनँ, 45 वर्षतिर होला, देख्न चाहिँ देखेको है।
होइन, अस्ति चौकीमा उसकै बुढाले भनेको 38 वर्षकी हो भनेर।
होइन,
केटी चाहिँ केटाको चाहिँ खै कति भनेको थियो हामीलाई।
40-45 हुनुपर्छ।
अब यहाँ त सरासर रूपमा होइन, अब हामी कुटपिट हुँदैछ अनि कुटपिट हुँदैछ भन्ने खबरले हामी आउँदै गर्दाखेरि नै अब घटना घटेको छ होइन, त्यो त स्पष्ट रूपमा देखिरहेछ। त्यसले गर्दाखेरि अब पीडितले न्याय पाउने गरी चाहिँ अब तपाईँहरूले पनि न्याय दिलाइदिनु पर्यो होइन। सबै अब मिडियाकर्मी, पुलिस प्रशासन सबैले अब घटनालाई चाहिँ अलिकति राम्रो तरिकाले हेरिदिनु पर्यो। अब हामी घटना हुँदैछ, यहाँ चाहिँ कुटपिट हुँदैछ, कुटपिट गर्दैछ भन्ने कुरा खबर पाउँदै हामी आउँदा आउँदै बिच बाटोमा आउँदा आउँदै भाइ हिजो भोजपुरबाट हिँडेर धरान आइपुग्दाखेरि यहाँ घटना घटिसकेको छ भनेपछि अब प्रष्ट रूपमा बुझिन्छ कि घटना कसरी घटेको भन्ने कुरा।
जस्तै कि एउटा हजुरहरू स्थानीय हुनुहुन्छ होइन, त्यति साह्रो भित्री कुरा त श्रीमान श्रीमतीको पनि कसलाई थाहा हुन्छ र उहाँहरू बाहेक होइन। एउटा मात्रै कुरा जुन चाहिँ माइती पक्षले नै हेरविचार गर्दै हुनुहुन्छ, श्रीमान चाहिँ वैदेशिक रोजगारमा उहाँ भए पनि खर्च रुपियाँ चाहिँ यता श्रीमतीलाई पठाउँदैन भन्ने कुरा थोरै सुनेको छ, यो के सही हो?
उसले चाहिँ पठाउँदैन नै भन्थ्यो, बोर्डिङमा उतै उतै कता पठाएर बोर्डिङमा नानीको चाहिँ माइतबाट अरे, अनि दसैँमा चाहिँ 20,000 रुपियाँ पठाएको अरे।
पठाउँदैन भन्थ्यो। अब माइतबाट चाहिँ पठाएको 12,000 कि 13,000 पैसा भाइले पठाइदिएको भनेर मलाई भन्थ्यो।
श्रीमानले चाहिँ उताबाट खर्च वर्च
श्रीमानले एकचोटि दसैँको बेलामा, अब हामीले देखेको कुरा चाहिँ दसैँको बेलामा चाहिँ 20,000 पैसा पठाइदिएको।
अस्ति त्यही चौकीमा भन्दा सुनेको है त्यो पनि,
त्यतिखेर चाहिँ हामीलाई देखाएको।
अनि बच्चालाई पढ्ने पैसा चाहिँ अर्को उसको एकजना उनीहरूको आफन्त छ त्यहाँ पठाउँछ अरे, त्यहाँबाट तिर्छ अरे बच्चाको एडमिसनहरू।
अनि काम गर्न हिँड्थ्यो, काम गर्न हिँड्थ्यो, अलिअलि लस्सी खान्थ्यो, अनि काम गर्थ्यो, ल्याउँथ्यो,
हिँड्दै थियो, यसो जाँदै थियो हाम्रो घरदेखि यतापट्टि। अनि कहाँ हिँडेको तिमी, कता लागेको, यता आउनु हामीलाई भन्दाखेरि मलाई अहिले यहाँ आएर कुटेर मार्छ, कुट्छ, बस्दिनँ, मेरो यता काम छ र हिँडेको भने।
मर्नुभन्दा उहाँको मृत्यु हुनुभन्दा अगाडि त्यस्तो कुरा गर्थ्यो।
त्यस्तो कुरा मलाई म यता आउन बस्छु।
अनि कहीँ लगेर कहीँ राख्यो भए पनि त हुन्थ्यो।
त्यहाँ नि बसेर हाम्रो घरदेखि त्यो बाटो हिँड्नु, यता आउन कता हिँडेको भन्दा हरादिएर हिँड्दै थियो। मलाई अहिले आएर कुटेर मार्छ, म बस्दिनँ, आइहाल्छ मलाई कुट्नु, मलाई कुट्नु आइहाल्छ, मलाई कुट्नु आइहाल्छ, म बस्दिनँ, यता मेरो जाने अर्जेन्ट काम छ र हिँडेको भन्थ्यो। बसेन हाम्रो घरमा।
लसुन पनि उखालेर ल्याएको।
हिजो लसुन पनि उखालेर ल्याएर के
थाहा पाउनुभयो हजुरहरूले?
तपाईँलाई चाहिँ के भन्नु, म चाहिँ मर्छु होला भन्यो।
त्यसमा मर्छु होला सानीमा भन्दै थियो, किन हौ भने मैले।
उहाँको घर पनि यहीँ है।
भने मैले।
किन हो भन्दा के भन्नु, मार्छ भन्नु?
मार्छ मलाई।
उहाँलाई पनि मार्छ है भने।
उसले नै भनेको है फेरि।
त्यहीचोटि हिजो लसुन उखेल्न जाँदा मलाई मार्छ भनेर भनेको अरे हिजो पनि।
आज
अब त्यो तपाईँहरूले नै अनुसन्धान गर्नु पऱ्यो हजुर, हामीले यति नै हो।
म त भर्खर आएको तपाईँहरूसँग यहाँ, म त 10 बजी थाहा पाएर आइपुगेको।
तपाईँ यहाँ स्थानीय हो?
म स्थानीय नि, अलिक तल हो, तर मैले चाहिँ टाइम लेट थाहा पाएँ भनौँ न। हिजोको केस मलाई थाहा भएन, बुधबारदेखिको केस रहेछ, तर मैले त्यो थाहा भएन, म बाहिर थिएँ। हिजो बेलुका म घर आएँ, आज बिहान यो 10 बजीतिर थाहा भयो कुरा चाहिँ। त्यो मङ्गलबार कि बुधबार चौकीमा लगेको कुटपिट गरेको अरे भन्ने कुराहरूसम्म मैले यहीँ आएर
सोमबार राति 10 बजीदेखिको केस हो यो।
उहाँलाई थाहा भयो।
होइन, जस्तो कि हामीले सुन्यौँ नि, माङ्लाबार त यथार्थ हामी आएर त लाइट बालेर हेऱ्यौँ राति 10 बजे, तर त्यतिखेर भनेको ऊ उत्तम टाङ लाएर सुतेकी थिए होइन, छोरी साथैमा थिए। हामीले गाली गरिसकेपछि केटो यता आयो होइन, ऊ गएर ऊ त्यो के अरे फुलमाया तामाङको घरभित्र कोठामा सुती होइन। अब उसले कुटेको मान्छे अप्ठ्यारो पर्ला है, फेरि तलमाथि पऱ्यो भने त फुलमाया बाँधिन्छ भन्ने हिसाबले पुलिस पनि बोलाइयो होइन, अरू पनि आएर उसलाई निकालेर अनि घरमा ल्याएर खोलेको हो।
त्यहाँभन्दा अगाडि नै कुटाकुटी भएको थियो।
राति 10 बजे आएको रहेछ केटो, त्यति बेलादेखि कुटेको रहेछ।
आउने बित्तिकै
होइन, मैले नबुझेको, यो कुटेर चौकीमा केस गएको थियो, अनि यो हस्पिटल चाहिँ किन लगिएन मैले भन्न खोजेको चाहिँ।
भोलिपल्ट पनि कुटेको चौकीमा केस किन गयो भन्ने कुरो त त्यो मिलापत्र मिलाउनको लागि बोलाएर।
त्यो मिलापत्र ठिक छ कि, तर बिरामीलाई यो पीडित जसले कुटाइ खायो त्यसलाई उपचारमा हस्पिटल किन पठाइएन भन्ने मेरो।
पनि गरे रे, दबाई पनि लेखेर दिए रे, प्रकाशले भन्यो अरे तिमीले जन्डिस पनि देखिएको छ भनेर भन्यो रे होइन। त्यसको दबाई पनि अब दियो होला, तर बुधबार म घरमा छैन है फेरि,
जस्तै कि बुवा एउटा कुरा, जस्तै विदेशबाट आएकै दिन चाहिँ श्रीमानले उतार्नु पर्ने गरी कुटेको श्रीमतीलाई।
चौकी पनि म गइनँ। अब त्यस दिन आएकै दिन राति 10 बजे आयो रे होइन, त्यो मैले सुनेको है त्यो चाहिँ कुरो, राति 10 बजे आएर कुटेको अरे भन्ने कुरो मैले सुनेँ, तर माङ्लाबार चाहिँ त्यो हामीले देखेको है, माङ्लाबार नि बेलुका, त्यो बिहान पनि म भन्दिनँ, बिहान देखिएन।
गाडी गइहाल्यो।